ओहो हो हो, घाँस नउम्दिँदा त यो फर्सीको बोट कति राम्रो देखिने है। सो आज पनि आइसकेँ म फर्सी रोपेको ठाउँमा, फर्सीबारीमा। सो आजको प्लान चाहिँ के छ भनेदेखि यिनीहरूमा टक्क लाएर झोलमल चाहिँ हालिदिने। त्यसको लागि मैले हजारी लिएर आइसकेँ। एउटा बोटमा चाहिँ लगभग लगभग 2 लिटर यो गौत अनि लगभग 10 लिटर चाहिँ नि पानी हालिदिने विचार गरेँ है त। अब गौत मात्रै हाल्दाखेरि अलिक सहन सक्दैन, यसमा पानी पनि हाल्यो भनेदेखि चाहिँ बिरुवाहरू एकदम छिटो रूपमा ग्रोथ हुने चाहिँ गर्दछ। सबैभन्दा पहिला चाहिँ नि गौत लिएर जाउँ है त गाइज, let's go. So मैले चाहिँ यसरी पाकेको गौत हाल्दाखेरि चाहिँ बढी इफेक्टिभ हुने भएकोले चाहिँ पाकेको गौत चाहिँ 10 भन्नाले त्यहाँनिर 2 छ, अब 8वटा लान्छु 2 खेप गरेर है त गाइज। यसले यो डोरीको सहायताले दुई दुईवटा बोतल। सो गौतहरू पनि मैले चाहिँ पुग्ने बोतलहरू चाहिँ नि लिएर आइसकेँ। होइन चाहिँ अनि हिसाबमा मिस्टेक भएछ नि त, 10 बोटको हिसाब गरेर चाहिँ लास्टमा त 20 बोट हो हामीसँग भएको त, लहरा जाने फर्सी त होइन। 20 बोटको लागि चाहिँ 20वटा जति चाहिँ मैले बोतलहरू लिएर आएँ, दुई दुई लिटरको गौत भरेको है त। अब भने चाहिँ खोलाको पानी जोडेर आऊँ है त गाइस, let's go. यो बासाझाङनिर जानुपर्छ हामी चाहिँ नि। सो पानी चाहिँ यसरी बगिरहेछ यो खोलामा, अनि भनेको चाहिँ नि यहाँ थिचौँ अनि तल गएर तान्नुपर्छ है त गाइस। यो बासाझाङमा अस्ति बाँस काटेको इस्कुसको थाङ्नाको लागि यहाँ अब थिचिदिउँ है त। यो जन्माएर चाहिँ फुस्काएर तानेपछि चाहिँ यस्तो मजाले गरङ रङ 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 एक पाइप पानी आउँछ नि त खोलाबाट। अब जोडिदिउँ है त, अनि सिधै उहाँ पुग्छ। ल है त गाइस, पानी आइसकेको गरङ रङ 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 लाएर स्ट्यान्ड बाई थाप्नको लागि मैले यो भाँडो पनि लिएर आएँ। सो पानी थापेर अब हाल्न जाउँ है त। अब परबाट हाल्दै आउँछु यता नजिकबाट भन्दा पनि। सो पहिला चाहिँ यो अलिकति खाली पार्नको लागि सरर पानी हालिदिन्छु म यसरी होइन। यो एउटामा चाहिँ हालिसक्यो। यसरी चाहिँ नि म अब सबै बिरुवामा ड्याङ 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 हालिदिन्छु, अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त। त्यसपछिको प्लान मेरो के छ भनेदेखि यता साइड साइडमा रोपे सिमीहरू चाहिँ थाङ्रा चढ्ने सिमी हो। अब यति थाङ्राले त थाम्दैन होला, त्यही भएर चाहिँ नि अस्ति काटेको थियो नि त निगालाहरू, त्यसलाई अझै सानसानो निगालाहरू काटेर छानेर ल्याएर यहाँ चाहिँ थाङ्रा हाल्छु है त। पहिला सुरु यो काम सकम। ट्याक्क लाएर आधी सक्यो। अब यतापट्टिको आधी बाँकी छ, सायद यतापट्टिको अझै सजिलो हुन्छ होला कि जस्तो लाग्छ मलाई चाहिँ नि। ट्याक्क 10वटा चाहिँ सकाएँ मैले, अब 10वटा बाँकी। गरिम भयो एकछिन उहाँ शीतल आइसक्यो, शीतलमा गएर रेस्ट गर्छु अनि तपाईँहरूसँग भेट्छु है त यही शीतलमा गएर गरिम लास्टै। सो यसरी झोलमल हाल्दा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ नि यो बिरुवाले पानी पनि पाउँछ एक कुरा त होइन, पानी सँगसँगै चाहिँ के पनि पाउँछ भनेदेखि यसले मल पनि पाउँछ क्या। गौतमा त मलको के उस पनि छुप्या हुन्छ नि त, गुड पनि छुप्या हुन्छ नि त। त्यो कारणले जस्तै मान्छेलाई चाहिँ नि पानी मात्रै दिँदा भन्दा पनि ग्लुकोज पानी दिँदा चाहिँ अलि बढी तागत आउँछ नि, बिरुवाहरूलाई नि सेम हो क्या गौत र पानी दिँदाखेरि चाहिँ त्यो हो। अनि गरिम चाहिँ लास्टै अब त्यहाँनिर गएर मान्छेलाई थाहा छ कि थाहा छैन, खुट्टा र हात उस भयो भनेदेखि लास्टै गरिम लाग्छ अरे। त्यहाँ गएर पानीमा मस्त धोराउँछु गाइस खुट्टा चाहिँ, अनि खुट्टा सुक्ने जेलसँग यहाँनिर रेस्ट गर्छु। कति आनन्द आउला त यहाँनिर खुट्टा चप्ल्याक्क चोपाल्दा। ओहो हो, आहा गाइस, स्वर्गमै पुग्यो अनुभव हुँदो रहेछ नि त यो। ल गाइस, गरेपछि तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु।
आजको वातावरणको अवस्था चाहिँ अलिअलि यस्तो तुवालो जस्तो लागेको र घाम त्यति धेरै हिजो अस्तिको जस्तो चर्को चाहिँ नभएको कम्पेयर गर्दाखेरि सबैमा चाहिँ झोलमलहरू हालिसक्यो। अब भने चाहिँ नि यसको साइड साइडको लागि चाहिँ थाङ्ना लिनको लागि जाउँ। त्यसको लागि मैले करौँतिर सिकेचर ल्याएको छु है। अनि लगभग 20-25वटा जति चाहिने रहेछ, 20-25वटा जति चाहिँ काटौँ। एकछिन रेस्ट पनि गऱ्यो, पानीहरू खाएँ। अब भने चाहिँ काटौँ है त गाइस। सानसानो ल्याउँछु, धेरै ठुलो पनि ल्याउँदिनँ। सो अब त्यो काट्ने ठाउँमै गएर भेटौँ है त। निङ्गालो काट्ने ठाउँमा नि आइसक्यो। अस्ति चाहिँ हामीलाई ठुलो ठुलो चाहिएको थियो भनेदेखि यो इस्कुसको लागि, अहिले चाहिँ सानसानो चाहियो। अब सानसानो चाहिँ टक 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 लाएर काटिदिन्छु, लगभग 20वटा। काट्न सुरु गरौँ है त गाइस। मैले चाहिँ काटकुट बनाएर चाहिँ नि यस्तो बनाइदिएँ है, टक्क लाएर चाहिँ नि यस्तो बनाएपछि यो स्टेप स्टेपमा चढ्न पनि सजिलो हुन्छ सिमीलाई। यत्रो लम्बाइ पनि ठिक्क ठिक्क, सायद पछि हावाले पनि नलडाओस् भनेर। अब चाहिँ यसलाई पुऱ्याउँ है त गाइस, एकैचोटिमा लग्न सकिन्छ जस्तो छ। Let's try, लगेर भेट्नुपर्छ। भ्याइयो भने चाहिँ गोडौँला भनेर यो पनि ल्याएको थिएँ, यसले नभ्याइने भयो। यसले चाहिँ के गर्न मिल्छ भनेदेखि यसरी पल पनि पार्न मिल्छ कि। अब आफूलाई कहाँ कहाँ चाहिने हो त्यहाँ त्यहाँ यसरी पल पारिदिने, अनि ख्वाप फ्याप फ्याप आएर उसको पल पार्छु। अनि Oh my god, oh my god, just look at this guys. So तल फर्सी, यतापट्टि सिमी टपक टपक टिप्दा त जस्ट इमेजिन कस्तो बवाल हुन्छ होला। अब चाहिँ भने म खाजाहरू खाएर अनि त्यसपछि तपाईहरुसँग भेट्छु फ्रेस भएर। त्यति बेलासम्मको लागि चाहिँ bye bye. So all right, फेरि आइसक्यो म यो फर्सीहरू रोपेको ठाउँमा। अब भने चाहिँ यो सिमीहरूलाई सही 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 अहिले खोस्रिदिन्छु होइन। अनि यसमा भएको झारहरू सबै मर्छ। अनि त्यहाँपछि एक दुई दिन पछाडि चाहिँ यसमा मलहरू थपेर चाहिँ नि यसमा उपेरा भन्ने हुन्छ, उपेरा लगाइदिन्छु। त्यो भयो भनेदेखि बिरुवा पनि एकदम छिटो बढ्छ होइन। अनि पानी लगाउन पनि सकिन्छ। त्यो भयो भने माटोको सपोर्ट पनि हुन्छ, बिरुवा बलियो पनि हुन्छ। सो अहिले चाहिँ खोस्रिदिन्छु मात्रै है त। यसमा भएको यो घाँसपातहरू मर्छ नि त, अनि पानी हालिदिउँला। पानी त ऐनैको स्टोर गरेर राखिदिइरहेको छु मैले है। सो अल राइट, सुरु गरौँ काम। तलको चाहिँ नि ट्याक्क मिलाएर चाहिँ नि सक्यो, यस्तो दामी देखेर। अझ यसलाई उपेर लगाएपछि कति राम्रो देखिने हो र। अब भनेदेखि चाहिँ माथिको पाइन्छ, माथिको नि सर्र गर्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त। पानी पर्छ क्या हो आज चाहिँ, यो पनि सक्यो ल। चेक it out guys. घाँसहरू चाहिँ यतापट्टि फाल्दै अब भोलि घाम लाग्यो भने त मजाले सुक्छ। आज कामहरू चाहिँ उल्टो गरिएछ क्या हो। दिउँसो चाहिँ यो गरे भए झारहरू अहिले मरिसक्थ्यो। खासमा झोलमल चाहिँ कतिखेर हाल्नुपर्छ भनेदेखि बेलुकातिर हाल्दाखेरि चाहिँ अति राम्रो हुन्छ क्या। अब काम चाहिँ उल्टो गरेछ जस्तो, तर केही फरक पर्दैन त्यति भएर पनि दिउँसो हाल्ले पनि। सो अहिलेलाई चाहिँ तपाईँहरूबाट बिदा माग्छु। यो भिडियोमा के के कुराहरू मन पर्यो तपाईँहरूले कमेन्टमा भन्न नबिर्सिनुहोला। अनि मन पर्यो भने पनि लाइक हान्नुहोला, मन परेन भने पनि लाइक हान्नुहोला। यदि यस्तै खालको कन्टेन्ट चाहिन्छ भनेदेखि सब्सक्राइब गरेर जानुहोला। भोलि फेरि हेर्नको लागि आउनुहोला। अहिलेलाई चाहिँ बाई बाई गाइस। पानी पर्ला जस्तो घरमा एउटा काम याद आयो, त्यही भएर मैले चाहिँ घर जाने प्लान गरेँ। अहिलेलाई चाहिँ बाई बाई।